तपाईँ देख्न सक्नुहुन्छ यति बेला काठमाडौँ महानगरपालिकाको कार्यालय नै घेराउ भएको छ। बालेन शाहले अवैध संरचनाहरू हटाउने कार्य थालिसकेपछि बालेनको सपोर्टमा र बालेनको विपक्षमा आवाजहरू उठिरहने क्रममा यति बेला भने काठमाडौँ महानगरपालिकाको यो गेट अगाडितिर यो भिड तपाईँ देख्न सक्नुहुन्छ। आज यो भिडले बालेन शाह विरुद्ध नारा जुलुस गरिरहेको छ। कति वर्ष भयो तपाईँले व्यापार गर्न थालेको फुटपाथमा?
एउटा मैले व्यापार गर्न थालेको सर, मैले छ्याक्कै अहिले 9 वर्ष भइसक्यो।
9 वर्षसम्म त तपाईँले कमाउनु भयो नि, बिना कर कमाउनु भयो, राज्यलाई ट्याक्स नतिर्कन कमाउनु भयो, अझै पनि त्यसै गरी कमाउन चाहनुहुन्छ। तपाईँ जस्तै सोच राखेर गाउँ गाउँबाट हरेक व्यक्तिहरू फुटपाथमा बस्न थाल्यो भने के हुन्छ यो महानगरको हालत? कुरूप बन्दैन यो महानगर? नमस्कार, म भोजराज थापा। यति बेला म काठमाडौँ महानगरपालिका अगाडितिर छु। गरी खान देऊ भन्दै फुटपाते व्यवसायीहरू यति बेला आन्दोलित भएका छन्। दिनमा 2 घन्टा मात्र भए पनि हामीलाई फुटपाथमा व्यवसाय गर्न दिनुपर्छ। हामीले वर्षौँदेखि त्यही फुटपाथमा व्यवसाय गरेर घरको चुलो बालिरहेका छौँ, त्यस कारणले गर्दा हामीलाई त्यो अधिकार दिनुपर्छ भनेर चर्को नारा जुलुस लगाइरहेको अवस्था छ। महानगर घेराउ गर्न आउनुभएछ, हजुरको नाम के हो?
सरिता कार्की।
सरिता। के व्यवसाय गर्नुहुन्थ्यो तपाईँले फुटपाथमा?
म चाहिँ लुगा व्यवसाय गर्छु।
हजुर, प्रत्येक दिन गर्नुहुन्थ्यो।
हजुर।
अब अहिले चाहिँ महानगरले अवैध संरचना हटाउने कार्य अघि बढिसकेपछि आजभोलि गर्न पाउनु भएको छैन हो?
छैन, हिजो आज हामी चाहिँ अब ठप्पै नै छ, केही गर्न पाएको छैन। दसैँको बेलामा चाहिँ अब घरै बस्ने काम रहिराखेको छ, त्यसले गर्दा चाहिँ हामीलाई असर पारे।
कतै सटरहरू भाडामा पाइन्थ्यो कि त्यो पनि खोज्दै गरे पार हुन्थ्यो?
त्यो अब सटरहरू खोज्दै गर्न हामीसँग त्यस्तो लगानी पुँजी पनि छैन, त्यसको हुनाले गर्दा हामी सक्दैनौँ होइन। अब हामी चाहिँ बिहान स्टुडेन्ट हो, एज अ स्टुडेन्ट बिहान चाहिँ पढ्न गएर दिउँसो काम गर्नुपर्ने हुन्छ।
ए, कतिमा पढ्नुहुन्छ?
म अहिले ब्याचलर फोर्थ इयर।
ए, भनेपछि तपाईँले फुटपाथमा व्यवसाय गर्दै कपडा बेच्दै पढ्नु भएको छ, ब्याचलर फोर्थ इयर।
हजुर हजुर, फोर्थ इयर म गर्दैछु भनेपछि हामी पढ्नु पनि पर्छ। त्यसो कारणले गर्दा हामीलाई व्यवस्थित एउटा ठाउँ दिनु पऱ्यो कि समय दिनु पऱ्यो, होइन भने त हामी जतिखेर रोडमा गएर राख्यो त्यतिखेर आएर महानगरपालिकाले हटाएर त हामी त राख्न सक्दैनौँ नि त, होइन?
तपाईँ एउटा जवान हुनुहुन्छ, यङ हुनुहुन्छ होइन?
हजुर
त्यो हिसाबले बालेन, मेयर बालेनजी पनि एउटा यङ हुनुहुन्छ होइन?
हजुर
उहाँलाई अलि धेरैले सपोर्ट गरेको अवस्था छ, विशेष गरी यङ जेनेरेसनले।
हजुर।
तपाईँ चाहिँ के गर्नुहुन्छ, उहाँलाई सपोर्ट गर्नुहुन्छ?
उहाँले गरेको अब एक हिसाबले राइट पनि हो होइन, तर अधिकांश अब व्यापारीहरू हुनुहुन्छ नि त, 100मा 80% जति त व्यापारीहरू फुटपाथ व्यवसायहरू गर्ने छन् भनेपछि त उनीहरूलाई एउटा कि ठाउँ दिनु पऱ्यो कि एउटा गर्ने व्यवसाय दिनु पऱ्यो होइन, यतिकै त हुँदैन नि त।
हजुर।
उहाँले अब त्यो चाहिँ कसरी हुन्छ मिलाउनु पऱ्यो।
तपाईँहरूको माग चाहिँ ठ्याक्कै के हो?
अब हाम्रो माग चाहिँ अब हामीलाई बेलुकी 5 बजीभन्दा पछाडि चाहिँ राख्न दियोस्, एउटा व्यवस्थित ठाउँमा, मान्छे हिँड्ने ठाउँमा हामी मिलाएर दिनुहोस् न ठाउँमा।
मान्छे हिँड्ने ठाउँमा मिलाएर जहाँ दियो त्यहाँ बस्न तयार हुनुहुन्छ?
हजुर हजुर, उहाँहरूले दिएको ठाउँमा बस्नै पऱ्यो नि अब।
बालेनजीसँग तपाईँहरूको कुरा भयो?
छैन,
भएको छैन। अनि अब यहाँ गेटबाट यसरी बोलेर कसले सुन्छ त? उहाँ बालेनजीसँग कुरा गर्नु परेन?
त्यो त अब थाहा छैन।
के सन्देश दिनुहुन्छ यहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने बालेनजीले?
अब हामीलाई एउटा व्यवस्थित ठाउँ दिनुहोस् होइन, त्यही नै हो हाम्रो माग भनेको।
यति बेला पानी परिरहेको छ, यो पानी घाम केही नभनिकन यहाँ बसिरहेका छन्, रुचिरहेका छन्। हाम्रो माग पुरा नभएसम्म हामी यहाँबाट हट्दै हट्दैनौँ भनेर भनिरहेको अवस्था छ। दर्शकवृन्द, बालेन शाहले जब अवैध संरचना हटाउने कार्य थालनी गरे त्यसपछि बालेन शाहको पक्षमा र विपक्षमा दरिलो रूपमा आवाजहरू उठ्ने क्रममा यति बेला देख्न सक्नुहुन्छ फुटपाते व्यवसायीहरूले महानगरपालिका नै घेराउ गरिरहेका छन्। हामी यति बेला काठमाडौँ महानगरपालिकाको गेट अगाडितिर छौँ, कार्यालय अगाडितिर छौँ। भित्र सन्चै हुनुहुन्छ? भित्र अहिले फुटपाते व्यवसायी सङ्घ र महानगरपालिकाको बैठक पनि बसिरहेको छ। अब त्यहाँ के सम्झौता हुन्छ त्यसबारे पनि हामी तपाईँहरूमा आज रिपोर्टिङ गर्नेछौँ। सर नमस्कार, भित्र के भइरहेको छ सर?
नमस्कार। अहिले त्यहाँ उहाँले ज्ञापन पत्र दिन जानुभएको छ, त्यही भइरहेको छ।
हजुर, ज्ञापन पत्र दिँदै हुनुहुन्छ।
हजुर, हुनुहुन्न, उहाँ बाहिर मिटिङमा जानुभएको छ।
बालेन शाह भित्र हुनुहुन्छ? मेयर साहब हुनुहुन्न? मेयर साहबलाई यो जानकारी छ होइन, कार्यालय घेराउ भयो भन्ने?
जानकारी छ।
उहाँहरू त भन्नुहुन्छ नि अब भोलि पनि आउँछौँ पर्सि पनि आउँछौँ भनेर।
होइन, जे हुन्छ कानुन सम्मत हुन्छ, कानुनले जे भन्छ त्यही हुन्छ।
जस्तो तपाईँ महानगरपालिकाको एउटा कर्मचारी भएको हिसाबले तपाईँहरूले अवैध संरचनाहरू हटाउँदै जाने क्रममा फुटपाती व्यवसायीहरूलाई मर्का परेछ भन्ने कुरा यहाँ सुनियो।
होइन, हामीले त्यो मर्काको कुरा हेर्ने होइन, होइन, हाम्रो के हो यथार्थ जुन कुरा जुन प्रयोजनको लागि बन्या हो त्यही हुनुपर्छ भन्ने हो महानगरपालिकाको धारणा।
हस्, धन्यवाद सर, धन्यवाद सर। एकछिन यता आइदिनु होला प्लिज, तपाईँ यता आइदिनु होला। तपाईँ पनि फुटपाती व्यवसायी सङ्घबाट हुनुहुन्छ है सर?
छु सर।
अघि म तपाईँलाई देखिरहेको थिएँ, तपाईँ चर्को भाषण पनि गर्दै हुनुहुन्छ त्यहाँबाट। सर हजुरको नाम?
मेरो नाम बादल खड्का।
सर किन सर बालेन शाहको काम तपाईँहरूलाई चित्त बुझेन?
बालेन शाहको काम चित्त नबुझ्नुको कारण चाहिँ तपाईँको यो देशमा 2.5 करोडभन्दा माथि जनसङ्ख्या सबै सम्पन्न छैनन्।
40 लाख जनसङ्ख्या चाहिँ सम्पन्न होलान्, शिक्षित होलान् र आम यो देशको स्थितिले पनि तपाईँको धेरै मान्छे बेरोजगार छन्, अशिक्षित छन्, शिक्षा राम्रो पाएका छैनन्, बेरोजगार दिनौदिन बढेको हुनाले यो स्थितिमा तपाईँको
सर, तपाईँले भन्न खोज्नु भएको जति पनि बेरोजगारहरू छन्, बेरोजगारीहरू छन्, सबै फुटपाथमा आएर व्यापार गरून् भन्न खोज्नु भएको?
होइन सर, त्यो पनि होइन। एउटा मैले व्यापार गर्न थालेको सर, मैले छ्याक्कै अहिले 9 वर्ष भइसक्यो।
कति वर्ष भयो तपाईँले व्यापार गर्न थालेको फुटपाथमा? 9 वर्षसम्म त तपाईँले कमाउनु भयो नि, बिना कर कमाउनु भयो, राज्यलाई ट्याक्स नतिर्कन कमाउनु भयो, अझै पनि त्यसै गरी कमाउन चाहनुहुन्छ। तपाईँ जस्तै सोच राखेर गाउँ गाउँबाट हरेक व्यक्तिहरू फुटपाथमा बस्न थाल्यो भने के हुन्छ यो महानगरको हालत? कुरूप बन्दैन यो महानगर?
तपाईँको यो यसमा चाहिँ मैले 9 वर्षसम्म अगाडिदेखि तपाईँको योभन्दा अगाडि चाहिँ तपाईँको गाउँमा एउटा माओवादी द्वन्द्वकाल भयो। द्वन्द्वकाल भइसकेपछि स्कुलमा पढ्ने वातावरण नभएर तपाईँको हामीले पढ्ने विद्यालयहरू पनि तपाईँको त्यतिखेर चाहिँ अब संरचनाहरू अनि यो बुर्ज शिक्षा काम नभएको हुनाले हामी काठमाडौँ छिर्यौँ। काठमाडौँ छिरिसकेपछि हामी सामान्य नागरिक, हामी यो देशमा राजधानी विश्वको सबसे महँगो एक नम्बरमा पर्ने यो देशमा हामीले यो विश्वको सबभन्दा महँगो ठाउँ नै काठमाडौँ भएको हुनाले हामीले चाहिँ बाँच्ने अधिकार चाहिँ पाउनुपर्छ, किनकि हामी यो देशको नागरिक भएको हुनाले। र कि त यो देशको नागरिक त होइनस्, गरिब स्वरोजगार बाटामा व्यापार गर्ने कुनै पनि साथीहरू तपाईँहरू यो देशको नागरिक होइन, तपाईँहरूलाई चाहिँ हामीले जे पनि गर्छौँ भन्ने यस्तो
सर, तपाईँहरूलाई नागरिक भन्नुभएकै छैन। महानगरपालिकाले तपाईँलाई नागरिक अनागरिक भनेको अवस्था छैन, बुझ्नु कि नै? तपाईँहरूले बुझ्न के जरुरी छ, 9 वर्षसम्म तपाईँहरूले कमाउनु भयो, त्यो पैसाले कतै राम्रो ठाउँ सटर किन्नुहोस्, त्यहाँ के गरेर व्यवसाय गरेर बस्नुहोस् न। तपाईँ जस्ता मैले हरेकको कथाहरू ल्याएको छु, उठाएको छु, जो हिजो मकै बेच्थे फुटपाथमा, जो हिजो चाट बेच्थे फुटपाथमा, ती व्यक्तिहरू आज करोडपति बनिसके। ती व्यक्तिहरूले सटर खोलेर राज्यलाई ट्याक्स तिरेर व्यवसाय गरिरहेका छन्। तपाईँ किन एउटा युवा हुनुहुन्छ, दुनियाँले गरिरहेछन्, तपाईँका साथीहरूले गरिरहेछन्, तपाईँ गर्न नसक्ने हुन्छ?
यस्तो सर, तपाईँको कुरामा म एकदम सहमत। एउटा हलीले 20 वर्षसम्म हलो जोत्यो भने उसले तपाईँको उसले कमाएको परिश्रमले उसले एउटा घर बनाउला, अन्यथा नजाओस्। एउटा हलो जोत्ने किसान मजदुरले चाहिँ 20 वर्षसम्म हलो जोत्छ भने उसले एउटा घर त बनाउन पाउला। हिजो मकै बेच्ने साथीहरू कति सम्पन्न हुनुभयो कति सम्पन्न हुनु भन्न भन्ने म त्यो कुरामा छैन। म हिजो 9 वर्षदेखि अगाडिदेखि व्यापार गरेको हुनाले हाम्रो लगानी थोरै हुन्छ, 20,000को लगानी हुन्छ। हामीले दिनमा बढीमा 400देखि 500 पैसा कमाउँछौँ। हाम्रो बालबच्चाको फी तिर्नुपर्छ, हामीले कोठा भाडा तिर्नुपर्छ, हामीले तपाईँको यो बिहानदेखि बेलुकासम्म चाहिँ त्यो चुलोमा पाक्ने हरेक कुराहरू त बच्चाहरूलाई खानिदिनु पर्यो। यो शिक्षा नीति यति महँगो भएको हुनाले र यो हामीलाई मेन बेरोजगार कि त रोजगार दियो भने हामीलाई महिनाको 25देखि 30 हजारको रोजगार सरकार अथवा महानगर सरकारले चाहिँ हामीलाई ग्यारेन्टी गर्छ भने हामी फुटपाथमा बस्ने बिल्कुल हाम्रो मनाइ होइन। हाम्रो शिक्षा
तपाईँ फुटपाथमा बसेर व्यवसाय गरिरहँदा चुलो बाल्नलाई मात्र पुगिरहेको छ भन्नु खोज्नु भएको होइन?
एकदम एक्ज्याक्टली नै त्यही हो सर।
त्यसो भए छाडिदिनुहोस् त्यो काम। यो महानगरलाई कुरूप बनाउनेतिर तपाईँहरूको ध्यान गयो के?
विचार सरी हाम्रो छैन। महानगरलाई कुरो बनाउने हाम्रो एक एङ्गलबाट पनि ध्यान छैन। महानगरलाई हामीले बालेन शाहले गरेको कामलाई हाम्रो सम्मान छ र छैन, बालेन शाह विरुद्ध एक एङ्गल पनि नारा विरुद्ध छैन,
बालेन शाह विरुद्ध किन नारा जुलुस भइरहेछ यहाँ? मैले दुई चारजना देखिसकेँ, बालेन शाह मुर्दाबाद पनि भन्नुभयो तपाईँहरूको टिमबाट।
छैन, त्यो भयो होला।
अफिस 5 बजे छुट्टी बिदा हुन्छ भने हामीलाई 6 बजे दिनुहोस्। हामीले 4 बजे मागेको होइन। अफिस 5 बजे छुट्टी हुन्छ भने 6 बजे अफिसलाई
तपाईँहरू पनि जनता हो, तपाईँहरूको पनि
हामीले अरू हामी यही देशको नागरिक भएको हुनाले हामीले देशमा रोजगार पाउँदैनौँ, हामीलाई कुनै पनि सरकारले हामीलाई रोजगार दिँदैन भने हामी एउटा यो सानो यो हाम्रो आफ्नो बढीमा 20 हजारको लगानी गरेर हामीले दिनमा 500 पैसा कमाउन पाउँदैनौँ भने हामीले यो देशमा हामी जन्मेको यो हामीलाई धिक्कार लाग्ने छ।
अफिसलाई हामीले
र मारिदिनुहोस् गरिबहरू जतिलाई मारिदिनुहोस् क्या बरु, तपाईँहरूले व्यापार गर्न पाउनुहुन्न यो देशमा नेपाली भएको हुनाले तपाईँहरूले नेपालमा रोजगार गर्न पाउनुहुन्न भनेको हुनाले
सर हामीले बिहान कमाएर बेलुका खानुपर्छ र बेलुका कमाएर बिहान खाने अवस्था छ क्या सर। 40-50 हजारको सामान उठेर जान्छ, हामी यहाँ आयौँ भने त्यो पाउँदैनौँ। अनि हामीले पुँजी कहाँबाट लगाएर हामीले के व्यवसाय गरौँ? हामी अफिसलाई बाटोमा हिँड्ने फुटपाथलाई हामीले अवरुद्ध गर्नु छैन सर।
अवरुद्ध भयो भनेर त महानगरले बन्द गर्यो नि, होइन र?
होइन होइन छैन। यता सुन्नु सर, अफिस 4 बजे छुट्टी हुन्छ भने हामीलाई 5 बजे दिनु।
तपाईँले पसल राख्नु भन्नुभयो नि सटर किनेर पसल राख्नको लागि 20 लाख चाहिन्छ। हामी जस्तो गरिबले 20 लाख कहाँबाट ल्याउने? हामी जस्तो गरिबले अब बच्चा पढ्ने कि अब ऊ त
20 वर्ष भइसक्यो तर कसैको घर छैन यहाँ। आफू जस्तै रोडमा निकाल्ने भोलि आफ्नो छोराछोरीलाई बनाउनु सर। हामी अहिले हामी एजुकेसन गरेर पढे लेखेको भएदेखि आज हामी एउटा ठाउँमा व्यवस्थित भएर बस्थ्यौँ त, बस्थ्यौँ त। यसरी हामी धक्का लाएर भिडमा तपाईँको भिडमा आउने थियौँ न। तर भोलिको समयमा, आजको समयमा यो छन्, भोलि आउने दिनमा हामीले पनि आफ्नो छोराछोरीलाई त्यही हामी जस्तै बनाउनु सर। भन्नु त हामीले।
महानगरले यो विषयमा चाहिँ ध्यान दियोस्, म यहाँबाट यही भन्न चाहन्छु। उहाँहरूलाई पनि सन्तुष्ट हुने किसिमले कुनै निर्णय गरियोस्।
भोलिको दिनमा हाम्रा छोराछोरी पनि त्यो ठाउँमा नआउन् भनेर हामीले गर्न खोजेको हो।
महानगरपालिकाले छुट्टै कुनै ठाउँ दियो, यहाँ तपाईँहरूले व्यवसाय गर्नुहोस् भन्यो भने तपाईँ ready.
Ready, exactly ready, ready sir, ready.
हामीलाई
हामी
तर फुटपाते व्यवसायमा पनि सर तपाईँ मान्नुहुन्छ कि नै?
हामी कर तिर्न पनि तयार छौँ सर।
फुटपाते व्यवसाय भनेर तपाईँहरू यहाँ आउनु भएको छ नि, एकछिन, तपाईँहरू फुटपाते व्यवसायी भनेर यहाँ आन्दोलित भइरहँदा यो भिडमा पनि फेरि धनाढ्य व्यक्तिहरू पनि छन् रे नि।
त्यस्तो छन् भने त महानगरले हामीलाई जानकारी गरायो भने, महानगरले त्यो क्याटेगोरी छुट्यायो भने हामी सहयोग गर्न तयार छौँ,
पुँजीपतिवालाको छोराहरू ठाउँमा पुग्न सक्न अवस्था हाम्रो आउँदैन, नआओस् भन्नु त। हामीलाई रोडबाट निकालिदिने हाम्रो त्यो क्षमता भए त हामी सटरै लिएर बस्थ्यौँ सर। छैन।
अवैध संरचना हटाउने बालेनजीको निर्णयप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि नै?
सन्तुष्ट छु। तपाईँ अवैधानिक
अनि अवैध संरचनामा त तपाईँहरूको पनि पर्यो क्या, त्यो व्यवसाय पनि पर्यो फेरि।
पर्यो, त्यो त हामी बेरोजगार हौँ, हामी त बेरोजगार हौँ सर।
हाम्रो दिउँसोभरिको लागि होइन नि त, हाम्रो लागि राति 2 घन्टा मात्रै टाइम तोकिदियोस्, त्यति मात्रै हो हाम्रो।
होइन, दिउँसो होइन, दिउँसो अवरुद्ध गर्नु हामीलाई 6 बजेदेखि लिएर दिउँ, 5 बजे अफिस छुट्टी हुन्छ भनेदेखि हामी अफिसलाई अवरुद्ध गर्दैनौँ, तर हामीलाई 6 बजेपछि दिउँ। यो तपाईँ 8 बजे दिनुहुन्छ, मेरो 15 दिन भयो सर, बोनी लागेको छैन, एक पिस बिचेको छैन। मैले बालबच्चा कसरी भर्नु, आफ्नो छोराछोरीको फिस कसरी तिर्नु? मैले भोलि आफ्नो छोराछोरीलाई पनि मैले रोडमा ल्याउनु?
एउटा महानगरले तपाईँको मेरा सन्ततिको, मेरा छोराछोरी र आम यहाँ उपस्थित हुनुभएका सम्पूर्णको छोराछोरीको चाहिँ महानगरले तपाईँको शिक्षा र स्वास्थ्य ग्यारेन्टी गर्छ भने हामी बाटोमा व्यापार गर्दैनौँ, आजैबाट गर्दैनौँ, भोलिबाटै गर्दैनौँ।
हामीलाई ठाउँ देखाइदिनुहोस्, हामी कर
हाम्रो सन्ततिको शिक्षा र स्वास्थ्यको चाहिँ ग्यारेन्टी गर्नु पर्यो र हामी बाटोमा व्यापार गर्ने मनाइ चाहिँ हाम्रो एक इन्च पनि होइन सर। यति चाहिँ हजुरलाई विश्वास पुग्यो पुग्यो।
तपाईँहरूलाई 2 घन्टा मात्रै भए पुग्यो।
हामीलाई 7 बजी 8 बजी दिए पुग्यो।
हामीलाई 6 बजेदेखि
मानिलिउँ हाम्रो बिदाको टाइम हामीलाई यसो गरे पनि हुन्छ सर।
4 बजे अफिस
हप्ताको 4 दिन हामीलाई तपाईँको 6 बजीदेखि दिए पनि भयो, रेगुलर दिने हो भने हामीलाई 7 बजीदेखि पनि भयो र अफिस टाइम छुट्टी भएको दिन हामीलाई 1 घन्टा आधी घन्टा कहीँ क्याटेगोरी छुट्याएर हामीलाई दिए पनि भयो र अन्यथा व्यवस्थित कहीँ व्यवस्थापन गर्छ भने हामी त्यसमा नि समर्थन छौँ है, हामी यसमा नि समर्थन छौँ।
अफिस 1 घन्टा पछि भन्नु, अफिस भएको 1 घन्टा पछि हामीलाई पहिले चाहिएको होइन, हामीलाई त्यही अनुरोध छ हजुरको मार्फतबाट।
हजुर सर, ल हस्, धन्यवाद।
मेरो नाम।
चाडबाडको बेलामा हामीलाई व्यापार गर्न दियोस्, किनभने हामी चाडबाडको मुखमा हामीले व्यापार गर्न पाउनु पर्यो। किनकि यो बेलामा व्यापार गर्न पाइएन भने हामीलाई गाह्रो हुन्छ, बालबालिका पाल्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, हामीलाई धेरै गाह्रो छ। त्यसैले यो कुरा चाहिँ बालेनजीसँग, हामी बालेनजीको समर्थन पनि हो, बालेनजीको समर्थन पनि हो, उहाँलाई हामी सब हजुर हो, भोटर पनि, हामी भोटर पनि हो, उहाँलाई हामीले समर्थन गरेका पनि हौँ। हामीलाई चाहिँ अरू केही भन्न चाहदिनँ म। हामीलाई 5 बजे अफिस टाइम पछाडि, 5 बजेको टाइम पछाडि हामीलाई व्यापार गर्न दियोस्। हामीलाई उहाँले तोकेको ठाउँमा हामी व्यापार गर्न चाहन्छौँ, हामी व्यापार गर्छौँ, व्यापार गर्ने मान्छे हामी सरकारलाई कर तिर्न तयार छौँ, हामी कर तिर्छौँ बालेनजीसँग।
तपाईँहरू कर तिर्न तयार हुनुहुन्छ, तर 2 घन्टा चाहिँ व्यापार गर्न दिइयोस्।
हजुर, व्यापार बेलुका 2 घन्टा व्यापार गर्न दियोस् हामीलाई।
ओके, तपाईँहरूको उहाँहरूको जुन समस्या छ पक्कै पनि महानगरले यस समस्याप्रति चासो राख्नेछ र छिटैभन्दा छिटै यो समस्याको समाधान गर्ने अथवा सम्बोधन गर्ने प्रयास गर्नेछ भन्ने कुरा हामीले यहाँबाट विश्वास लिन सक्छौँ।
हामी।
र यति बेला तपाईँ देख्न सक्नुहुन्छ फुटपाते व्यवसायहरू आन्दोलित भएका छन् र महानगरपालिका नै यति बेला घेराउ गरिरहेका छन्। यो महानगरपालिकाको गेट हो, यतातिर तपाईँ देख्न सक्नुहुन्छ। यहाँ यो गेट अगाडितिर तपाईँ देख्न सक्नुहुन्छ महानगर प्रहरी खटिएको छ सुरक्षाका लागि भन्दै, र भित्र हामीले बुझेअनुसार केही फुटपाते व्यवसायीहरू अगुवाहरूसँग महानगरको मिटिङ चलिरहेको भन्ने हामीले बुझेका छौँ। मिटिङमा के कुरा हुन्छ, के विषयमा सहमति हुन्छ, त्यसबारे पनि हामी तपाईँहरूमाझ जानकारी दिने नै छौँ। अहिलेलाई धन्यवाद।